सन् 2013 भित्रमा सम्पन्न हुनुपर्ने कैलालीमा सञ्चालित हुलाकी राजमार्ग आयोजना अहिलेसम्म पनि अधुरो नै छ। हुलाकी राजमार्ग निर्माण पुरा नहुँदा बाटो खाल्डाखुल्टी परेको र हिलाम्य धुलाम्य छ। वन क्षेत्रमा कानुनी अडचन लगायतका कारण देखाएर समयमै बाटो निर्माण नहुँदा नागरिकले सहज यात्रा गर्न समेत पाएका छैनन्। समयमा बाटो बनेर सहज यात्रा गर्न पाइने आशामा बसेका स्थानीय 10 वर्षमा पनि नबन्दा आक्रोशित बनेका छन्।
और बहुत समस्या रहत हेरी यहाँ का कहना हो हेरी यहाँ से अब बल ये पुल बनलस अब अटर बीच में का उ बटे एमे कोई पता नहीं चलत हेरी अटर समस्या बा वही नेंगना घूमना बरखा में आजकल तो चलो थोड़ा बहुत नेंगना घूमना बन जाए, बरखा में बहुत कर परत।
हुलाकी राजमार्ग आयोजना धनगढीले भने कैलालीमा सडक निर्माण गर्दै जाँदा बीचमा बसन्ता वन क्षेत्र परेको र अहिलेसम्म पनि रुख कटानीको प्रबन्ध नमिल्दा ढिलाइ भएको बताएको छ। कैलालीमा बसन्ता जैविक क्षेत्रको 2 किलोमिटर बाहेक सबै क्षेत्रको साइड क्लियर भइसकेकाले काम सम्पन्न हुन समय नलाग्ने हुलाकी राजमार्ग आयोजना कार्यालय धनगढीले जनाएको छ।
यसमा चाहिँ अझै पनि हाम्रो वन मन्त्रालयबाट हामीले वनबाट स्वीकृति पाएको छैनौँ। यसमा हामीले 12 मिटरको रोड ल्याउनको लागि मात्रै 121वटा रुखहरू काट्नुपर्ने छ र त्यो अहिलेसम्म हाम्रो वनले स्वीकृति दिइसकेको अवस्था छैन। वनले पनि यो जैविक मार्गले गर्दा मार्ग यो हात्तीहरू जनावरहरू हिँड्ने यो जैविक मार्ग परेको भएर उहाँहरूले पनि केही समय लाग्ने भन्नुभएको।
निर्माण अवधिमा काम सम्पन्न नभएपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले सो सडकको केही दिन पहिले अनुगमन गरेका थिए। मुख्यमन्त्री भट्टले प्रदेश सरकारले हुलाकी सडक निर्माणका लागि केन्द्र सरकारसँग पहल गरिरहेको बताएका थिए। उनले आगामी योजना आयोगको बैठकमा पनि यस विषयलाई उठाउने र छिट्टै यसको समस्या समाधान गर्ने आश्वासन दिएका छन्।
केन्द्रबाट र प्रदेशबाट यसको पहल भएको हुनाले पनि अब यसलाई क्लियर गरेर जानुपर्छ भन्ने पनि भएको छ र तैपनि केही समस्याहरू थप यहाँ देखिराखेको छ। अब केही दिनभित्रै हाम्रो राष्ट्रिय योजना आयोगको जुन बैठक बसिराखेको छ त्यसमा हामी यो कुरा पनि उठाउँछौँ।
विक्रम सम्वत 2073बाट नेपाल सरकार अन्तर्गत हुलाकी राजमार्ग आयोजनाले ठेक्का सुरु गरेको हो। सुरुमा 2.5 वर्षका लागि भनेर सुरु गरिएको भए पनि आयोजनाको कैलालीमा 30% र कञ्चनपुरमा 40% निर्माण कार्य बाँकी रहेको छ। सुरुको म्यादमा काम सम्पन्न नभएपछि कैलालीमा 2076 कार्तिकसम्म र कञ्चनपुरमा चैतसम्मका लागि भनेर म्याद थप गरिएको थियो। तर कैलालीमा थपिएको समयमा कुनै प्रगति भएको छैन भने कञ्चनपुरमा पनि बाँकी समयभित्र नबन्ने अवस्थामा छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।